अब बेहुला भन्दा अब त्यही अब केटा र केटीकै संस्कारले नै हामी अब बिहा गरेको हो। अब राम्रै लाग्यो, रमाइलो नै भयो।
सुरेन्द्र, मैले जे आफूले सोचे जस्तो मैले जीवनसाथी भेटेको छु, एकदमै I'm so happy. डान्सहरूलाई चाहिँ तपाईँले जे भोलिको दिनमा चाहिँ तपाईँले एकदमै जे सपोर्ट गरिदिनुहोस् होला।
हस् हस्, thank you. के आशीर्वाद दिनुभयो, के गिफ्ट दिनुभयो उहाँलाई?
होइन, गिफ्ट ठुलो कुरा होइन, तर गिफ्ट ठुलो कुरा होइन सब। अब चाहिँ हाम्रो प्लानिङ भनेको जे हामी एउटा स्ट्रगल, तर हामी हनीमुन कसरी मनाउने भन्ने त्यो कुराहरू भनेको अहिले चाहिँ त्यही जिन्दगीमा जे हुन्छ नि, मरे पनि बाँचे पनि हामी सँगै नै रहन्छौँ।
सुरेन्द्रजीलाई नि जस्तै मायाजीले एकदम माया गरेर बोलाउने शब्द के छ? हजुर, भनेपछि तपाईँ चाहिँ धेरै रिसाउनुहुन्न, उहाँ चाहिँ धेरै रिसाउनुहुन्छ
म चाहिँ लुरे भन्छु। अभिनय भन्नाले पनि जेस मलाई चाहिँ अलिकति पब्लिसिटी पनि यहाँ धेरै भइरहेको छ।
त्यो भने के भन्ने, अब खासै रिसाउँदिनँ, मेरो ब्लड प्रेसर हाई छैन, लो छ होइन।
यहाँलाई, किनभने यहाँको मोबाइलमा यति धेरै फोन आउँदो रहेछ, हामीले पनि देख्यौँ एकैछिन बस्दाखेरि होइन। अब यहाँले अभिनय पनि गर्न चाहनुहुन्छ, यति बेला एउटा अभिनय हेरौँ न त।
सागर सरी चोखो माया तिमीलाई दिउँला।
माया हो रामाया, कति माया गर्छु तिमीलाई मुटु चिरी हेर।
त्यो एउटा उसमा चाहिँ रामको पछाडि चाहिँ गुरुङ लेख्नुभन्दा म पाण्डे लेख्छु कि। र हामी हाम्रो आफ्नो जिन्दगीभन्दा पनि उहाँहरूको पनि होइन जिन्दगी हो, तर एकदमै माया गर्छु, तर भित्रै मनदेखि। तर हामीलाई माया गर्ने मान्छेलाई त मुटु नै हामी निकालेर पनि दिन सक्छौँ। र समाजमा बसेका व्यक्तिहरूले पनि राम्रो दृष्टिकोणले हेरिदिनु भएको छ। त्यसको लागि यो सिद्धि गणेश टोल सुधारदेखि लिएर अब हाम्रो यो जुन हामी बसिरहेको ठाउँ छौँ, यहाँ चाहिँ हामीलाई धेरै नै सबै मान्छेले माया गर्नुहुन्छ।
पछि अलिकति केही मान्यता हुन्छ कि सबैभन्दा पहिला फिल्मी खेलेको भनेको समलिङ्गी तेस्रो लिङ्गीमा चाहिँ उनै हो।
ओके, जेस हजुरले चाहिँ धेरै नै एकदमै जेस हामीलाई मिडियामा यत्रो एउटा पब्लिक सामु चाहिँ हामीलाई ल्याइदिनु भयो। जेस लगाइदिएको, जेस उहाँले मलाई टिका यहीँ मन्दिरमा लगाइदिनु भएको।
सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ यहाँहरू सबैजनालाई। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँले युट्युबमा यत्र तत्र सर्वत्र देखिरहनु भएको छ सुरेन्द्र पाण्डे त्यस्तै गरी राममाया पाण्डेको भिडियोहरू। उहाँले भर्खरै बिहे गर्नुभएको छ, लगभग 2 दिन भयो र उहाँहरू के गर्दै हुनुहुन्छ अनि के छ हालखबर यो बारेमा बुझ्नलाई अनि फलोअप गर्दै हामी आइपुगेका छौँ र उहाँहरू दुवैजनालाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ,
धन्यवाद।
धन्यवाद।
धेरै राम्रो हुनुभएको छ।
त्यही हेर्ने नजर राम्रो हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हाम्रो सुरेन्द्रजीलाई कस्तो भइरहेको छ, यति राम्रो श्रीमती पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु भनौँ।
खुसी हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ।
हजुर, धेरै।
नेपालमा सायद यो दोस्रो पटक होला यसरी झ्याइँ झ्याइँ बाजा गाजा सहित चाहिँ धेरै मान्छेहरूको बिच यहाँहरूले चाहिँ यही मन्दिरमा हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, यही मन्दिरमा बिहे गर्नुभएको। कस्तो अनुभूति रह्यो, कस्तो लाग्यो बेहुला भन्दाखेरि?
अब बेहुला भन्दा अब त्यही अब केटा र केटीकै संस्कारले नै हामी अब बिहा गरेको हो। अब राम्रै लाग्यो, रमाइलो नै भयो।
रमाइलो भयो।
हजुर।
रामजीलाई कस्तो भयो?
त्यही सर्वप्रथम हजुरको कुरा जे सरको कुरा नकार्दाखेरि पहिलोचोटि अब जस पहिलोचोटि नै हो मिडिया लाइनमा चाहिँ यसरी हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू चाहिँ यसरी बाजाहरू बजाएर जस एउटा मिडिया सामु चाहिँ खोलेर बिहे गरेको चाहिँ हामी नै पर्छौँ होला जस्तो लाग्छ। अनि त्यो भएर पनि एकदमै खुसी लागेको छु। अनि मैले जस मेरो जीवनसाथी सुरेन्द्र, मैले जस आफूले सोचे जस्तो मैले जीवनसाथी भेटेको छु, एकदमै I'm so happy now is time.
जस्तै नि भर्खरै बिहे गर्नुभएको छ, 2 दिन जति भयो होइन। एक नम्बरमा एउटा केटा केटाले चाहिँ मन मिलेर बिहे गर्नुभएको छ है, र अर्को नम्बरमा भनेको आफ्नै घर छेउछाउकै मन्दिरमा बिहे गर्नुभएको छ। अनि यहाँका छरछिमेकीहरू अनि यहाँको घरबेटीहरूको कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ, के छ?
एकदमै पोजिटिभ तरिकाले हामीलाई हेरिदिनु भएको छ होइन। एउटा मान्छेको एउटा सबैभन्दा पनि मान्छेको व्यवहारहरू राम्रो हुनुपर्छ। सबैभन्दा मान्छेलाई एउटा समाजमा बसिसकेपछि एउटा सामाजिक एउटा उसमा चाहिँ हामी नर्मल एउटा जस मान्छे कतिपय मान्छेको गुणहरू हुँदैन। हामी एउटा जस मानव जीवनमा आइसकेपछि सबैले एउटा राम्रो तरिकाले चाहिँ हामीले एउटा समाजलाई पनि राम्रो एउटा दृष्टिकोणले हेर्नुपर्छ र समाजमा बसेका व्यक्तिहरूले पनि राम्रो दृष्टिकोणले हेरिदिनु भएको छ। त्यसको लागि यो सिद्धि गणेश टोल सुधारदेखि लिएर अब हाम्रो यो जुन हामी बसिरहेको ठाउँ छौँ यहाँ चाहिँ हामीलाई धेरै नै सबै मान्छेले माया गर्नुहुन्छ, एकदमै जे खुसी छौँ हामी चाहिँ, सबैलाई सम्झिन चाहन्छु।
जस्तै नि हामीले त्यहाँ एउटा पसलमा पनि सुन्यौँ, पहिले तपाईँहरू यहीँ बस्दाखेरि पनि थाहा थिएन अरे यसरी बिहे गर्नुहुँदैछ भनेर। अनि जब तपाईँहरूको भिडियोहरू युट्युबमा देख्नुभयो त्यसपछि बिहे भइरहेको देख्दाखेरि उहाँहरू झसङ्ग पनि हुनुभयो अरे होइन। यो भिडियोले अनि युट्युबले पनि यो माझ यहाँहरूलाई ल्याएको छ होइन। अनि यहाँले धेरैतिर इन्टरभ्यूहरू पनि दिइरहनु भएको छ होइन। अहिले अब तपाईँहरू विवाह गरिसकेपछि चाहिँ के छ प्लान, के गर्दै हुनुहुन्छ यहाँहरू?
अब चाहिँ हाम्रो प्लानिङ भनेको जे हामी एउटा स्ट्रगल गर्छौँ। अब हामी म आफ्नो एउटा हामी दुईजना चाहिँ हामी एउटा कामको खोजीमा छौँ। काम पायो भने जस हामीले पहिले पनि हाम्रो मेरो हस्बेन्ड मेरो बुढाले पहिल्यैदेखि नै भन्दै आएको छ, जस मेरो एउटाको खर्चले जस घरबार चलाउने, एउटा खर्चले चाहिँ हामी एउटा सामाजिक कार्यमा पनि केही एउटा मान्छे हुन्छ नि, हामी एउटा सामाजिक क्षेत्रमा हामी एउटा व्यक्तिगत रूपमा चाहिँ हामीले एउटा जस राम्रोसँग हजुरहरूसँगै सहकार्य गरेर सरहरूसँगै नै युबी एउटा हुन्छ नि अनलाइन टिभीबाट नै हामीले जस तपाईँहरूकै सहकार्य गरेर चाहिँ जस त्यही हो कामको खोजीमा छु, काम पाएको छैन दुईजनाको, तर उहाँको तलब चाहिँ जस अलिकति बालबालिका हुन्छ नि, एउटा बालबालिका क्षेत्रदेखि लिएर अनाथ बालबालिका क्षेत्रदेखि लिएर अनि यो वृद्ध हुन्छ नि बुढाबुढीहरू, अनि त्यस्तै एउटा रोडमा कतिपय मान्छे एउटा व्यवहार सिपारेले बस्नुभएको छ, उहाँहरूलाई चाहिँ एकै छाक भए पनि हामीले खुवाइदिनु पाए जस हाम्रो एउटा होइन एक महिनाको तलब सुरेन्द्रको तर्फबाट मेरो हजुर हुन्छ नि उहाँको तर्फबाट चाहिँ त्यो हो, तर मेरो तर्फबाट चाहिँ घर व्यवहार धान्न पाए चाहिँ एकदम खुसी हुन्थ्यो।
वृद्ध बुढाबुढीहरू। हजुर,
एउटा सामाजिक क्षेत्रमा पनि हामीले एउटा सानो एउटा आफ्नो व्यक्तिगत रूपमा काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
जस्तै नि यहाँले भर्खरै बिहे गर्नुभएको छ, अरूले बिहे गरेर हनीमुन मनाउन कता कता घुम्न गइरहेका हुन्छन्, यहाँहरू आफ्नै घरमा बसिरहनु भएको छ होइन। के छ, केही बाहिरतिर घुम्न जाने प्लान केही छैन?
त्यस्तो कतिपय मिडियाकर्मी साथीहरूले सोध्नुहुन्छ, सरहरूले सोध्नुहुन्छ, तर हामी हनीमुन कसरी मनाउने भन्ने त्यो कुराहरू भनेको अहिले 21औँ शताब्दीमा मान्छेको एउटा सोच र थिङ हो होइन, तर कतिपय सोचहरू मिल्न सक्छ, कति नमिल्न पनि सकिन्छ। अब त्यो चाहिँ कस्तो भने हामी हनीमुन भन्दा पनि हामीलाई त सबैभन्दा पनि पछि आउने पिँढीलाई पनि समाजमा राम्रो एउटा सन्देश जाओस् भन्ने त्यो क्रमले चाहिँ हामीले कुरा गर्दैछौँ पहिलादेखि नै। कुनै पनि हामी इन्टरटेनमेन्टको लागि मात्रै आएको होइन, तर हामीले चाहिँ एउटा सामाजिक रूपमा पनि के गरौँ, एउटा समाजमा व्यक्तिगत रूपमा पनि के गरौँ भन्ने एउटा सोच हाम्रो छ।
भर्खरै दसैँ पनि आयो होइन, दसैँमा सुरेन्द्रजीले यहाँलाई टिका लगाइदिनु भयो कि लगाइदिनु भएन?
लगाइदिएको जस उहाँले मलाई टिका यहीँ मन्दिरमा लगाइदिनु भएको हो।
के आशीर्वाद दिनुभयो, के गिफ्ट दिनुभयो उहाँले?
होइन, गिफ्ट ठुलो कुरा होइन, तर गिफ्ट ठुलो कुरा होइन, सबैभन्दा मन ठुलो हुनुपर्छ, मन ठुलो हुनुपर्छ र आशीर्वाद त मुखले भन्नु हुँदैन, भन्नु पनि पर्छ भन्ने छैन, तर मनले उहाँले दिनुभएछ, त्यही हो।
हजुर हजुर, भने दसैँ पनि रमाइलो तरिकाले मनाउनु भयो।
हजुर एकदम जस यहाँ दसैँमा अब मम्मीको घरमा अहिले जस एउटा सामाजिक रूपमा अब हाम्रो एउटा तेस्रो लिङ्गी समलिङ्गी एउटा क्षेत्रमा चाहिँ पिङ्की मम्मी होइन, उहाँ एउटा सबैभन्दा हाम्रो जन्मदिने आमा पछिको उहाँ हो होइन, त्यो भएर पनि हामी उहाँको हातबाट टिकाहरू थाप्यौँ। एकदमै खुसी छु, जस एकदम प्राउड अफ होइन एकदम।
भनेपछि घर जानु भएन यहाँहरू टिका थाप्नु?
मेरो चाहिँ अलिकति म कस्तो भने बच्चैदेखि नै अलिकति मेरो चाहिँ अब अलिकति जुठो त परेकै हो, तैपनि म समाजलाई अलिकति चुनौतीपूर्ण कामहरू चाहिँ म आफू पनि म अलिकति भिन्न भयो भने त त्यो समाज आफ्नो एउटा घर परिवार दाजुभाइ दिदीबहिनीले मान्नुभन्दा पनि म अलिक पृथक भएर पनि मैले यो चाहिँ म यसपालिको उसमा चाहिँ मम्मी पनि अलिक सन्चो हुनुहुन्न, त्यो भएर पनि लाउनु हुन्थेन। तर रियल कुरा गर्नु पर्दाखेरि चाहिँ तर मेरो आफ्नो एउटा उसमा चाहिँ म अलिकति ट्रान्सजेन्डर पनि हो। मान्छे मलाई कति नराम्रो तरिकाले हेर्ने गर्थ्यो पहिला, तर अहिले चाहिँ मैले त्यस्तो कुराहरू पहिलाको कुराहरूलाई चाहिँ मैले पुरानो कल्चरहरूलाई चाहिँ केही अलिकति केही एउटा मान्छेमा हुन्छ नि यस्तो अब जुठो पऱ्यो यताउता, त्यो हो कल्चर अनुसार मान्नुपर्छ। तर किनकि म समलिङ्गी तेस्रो लिङ्गी भएर पनि मैले चाहिँ त्यो कुराहरूलाई म एउटा फलोअप गर्दिनँ कहिले पनि।
सुरेन्द्रजीलाई चाहिँ एउटा प्रश्न छ, जस्तै हाम्रो रामजीले पहिले नै नेपाली कथानक चलचित्र सानो संसारमा पनि एउटा राम्रो अभिनय गर्नुभएको रहेछ, हामीले अलिकति क्लिप्स पनि हेऱ्यौँ, त्यति बेला यहाँले देख्नु भएको थियो कि थिएन, के थियो?
मैले देखेको थिएन। अब पछि अब मिलन भइसकेपछि उसले यस्तो खेलेको छु यस्तो, अब त्यति बेला उसको अब यस्तो नेटको जमाना पनि थिएन, कसरी खुल्ने कस्तो गर्ने अलिकति ऊ ब्याक सपोर्ट नभएर पनि उसले त्यसरी उ गर्न सकेन, खुल्न सकेन। अहिले त अब यत्रो मिडिया छ, यत्रो सञ्चारहरू छ, अब उसले पनि अब अहिले त अब फ्ल्यास भइसकेपछि अलिकति केही मान्यता हुन्छ कि सबैभन्दा पहिला फिल्मी खेलेको भनेको समलिङ्गी तेस्रो लिङ्गीमा चाहिँ उनै हो भन्छ।
जस्तै नि यहाँले पनि नि त्यति बेर तपाईँले एउटा राम्रो अभिनय गर्नुभएको छ होइन, लेडिजकै अभिनय गर्नुभएको रहेछ, हामीले त्यो क्लिप्स हेऱ्यौँ होइन। त्यति बेरदेखि सायद निरन्तर दिँदै आउनु भएको थियो भने अहिले यहाँ चाहिँ ठुलो ठाउँमा पुगिसक्नुहुन्थ्यो होइन।
हजुर।
किन त्यति बेर तपाईँ बिचमा त्यो अभिनय गर्नुभयो, राम्रो क्यारेक्टर पनि पाउनु भएको रहेछ, अनि ग्याप किन हुनुभयो खास?
त्यो एउटा कस्तो भने समयको बावजुद मेरो होइन, तर कस्तो भने पहिला मैले जसो मेरो आफ्नै एउटा बाध्यता थियो, अनि तैपनि म एउटा राम्रो एउटा मुभीमा सबै मान्छेलाई अब जस राम्रो मुभीमा होइन जस एउटा खेल्ने अवसरहरू पाएँ, तर मलाई एकदमै खुसी लाग्छ। अनि तर त्यतिखेर चाहिँ मेरो आफ्नो पारिवारिक एउटा उसले गर्दाखेरि चाहिँ म अलिकति जस्तै ब्याक पनि हो र प्लस कलाकारी त मलाई एकदम पहिलादेखि नै मनपर्ने हो, तर मलाई पछि आएर चाहिँ म अलिकति मेरो अब घरको परिस्थितिदेखि लिएर अनि म अलिकति काठमाडौँमा प्रायः जसो मान्छेहरूसँग सङ्गत गर्दै जाँदाखेरि मैले कलाकारिता के हो हरेक कुराहरू धेरै कुराहरू मैले थाहा पाएँ।
ब्याक हुनुभयो।
अनि मेरो आफ्नै एउटा पारिवारिक उसले गर्दाखेरि चाहिँ म त्यो क्षेत्रमा चाहिँ अलिकति अगाडि पनि हुन सकिनँ। त्यस्तै यो समयको बावजुद मेरो त्यो एउटा रहर थियो, इच्छा थियो अगाडि बढ्ने, तर हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूको उसमा चाहिँ समुदायभित्र चाहिँ सबैभन्दा एउटा पहिलो फिल्म खेल्ने एउटा समलिङ्गी, एउटा तेस्रो लिङ्गी, म अहिले तेस्रो लिङ्गी नै भन्न रुचाउँछु, किनकि म एउटा महिलाको एउटा मेरो म पुरुष भए पनि तर मेरो एउटा जस महिलाको सोच विचार सबै मेरो मभित्र जुन एउटा भित्र आत्मामा मुटुमा जुन छ नि महिलाको जस्तै मेरो पनि त्यस्तै उहरू छ। हार्मोनले मात्रै हो, मान्छेको एउटा कन्सेप्ट के हुन्छ भने यो त जस हिजडा हो छक्का हो भन्ने कुराहरू पनि गर्छ, तर कुनै पनि एउटा मान्छेमा कम्पेयर गर्नुहुन्न, तर मान्छेले मान्छेलाई चिन्नुपर्छ। तर मेरो मन चाहिँ हामी एउटा समलिङ्गी तेस्रो लिङ्गीको चाहिँ मन चाहिँ सेम एउटा छोरी मान्छेमा हुने सबै एकदमै हुन्छ नि 100% चाहिँ हार्मोन हामीसँग हुन्छ। त्यो भएर पनि म अहिले चाहिँ एकदमै जस हुन्छ नि मैले आफ्नो एउटा कतिपय मान्छेको अब अरू मान्छेहरूको कुराहरू गर्नुभन्दा पनि आफ्नै कुरा गरौँ, मलाई चाहिँ एकदमै मैले राम्रो एउटा जीवनसाथी पाएको छु।
हजुर,
तर त्यही हो, हामी के भन्न चाहन्छु भने हामी चाहिँ त्यही जिन्दगीमा जे हुन्छ नि मरे पनि बाँचे पनि हामी सँगै नै रहन्छौँ, तर म भएन भने पनि ऊ भएन भने पनि म चाहिँ कुनै बाँचेको आधारै हुँदैन। त्यो भएर पनि हामी एकदमै राम्रोसँग त्यही हो जीवनसाथी मैले एकदम राम्रो जे मलाई माया गर्ने बढिराखेको छु।
अगाडि बढिरहनु भएको छ।
र अब पछिल्लो दिनहरूमा अब आउने दिनहरूमा पनि होइन, विगतमा बितेका पलहरूलाई भन्दा पनि आउने दिनहरूमा चाहिँ हामी कुनै ठाउँबाट हामीलाई म्युजिक भिडियोतिर अफर आयो भने चाहिँ हामी गर्ने नै छौँ।
सर्ट मुभीहरू गर्नुहुन्छ।
फिल्म हजुर, सर्ट मुभीहरू पनि कुनै एउटा हुन्छ नि त्यस्तो आयो भने चाहिँ हामीलाई इन्फर्म गर्नु होला भन्न चाहन्छु। हजुर
सुरेन्द्रजीलाई नि जस्तै मायाजीले एकदम माया गरेर बोलाउने शब्द के छ?
त्यही अब सुरु भन्नुहुन्छ, अब त्यही।
सुरु भन्नुहुन्छ, धेरै माया भरेको सुरु भन्नुहुन्छ। कुनै बेला चाहिँ काम गरिरहेको बेलामा वा रुममा भइरहेको बेलामा चाहिँ केही खुसीको कुराहरू सुनाउँदाखेरि कस्तो हिसाबले कसरी सुनाउनुहुन्छ उहाँले?
बाबा,
त्यही हो, बाबा भन्छु।
हो,
अब आफू आफू अब कुरा गरिन्छ अब खुसीको पलमा, त्यही त हो।
यहाँले चाहिँ सुरेन्द्रले चाहिँ तपाईँलाई चाहिँ के भन्छ माया गरेर बोलाउनु पऱ्यो भने?
मैले चाहिँ बाबा नै भन्छु,
होइन, उहाँले चाहिँ तपाईँलाई
उहाँले पनि बाबा त्यसै हो माया गरेर हजुर बाबा नै भन्नुहुन्छ।
त्यो यो ऊ भन्ने छैन।
छैन,
जस्तै तपाईँलाई रिस उठ्यो भने चाहिँ उहाँलाई के भन्नुहुन्छ तपाईँले रिस उठेको बेलामा चाहिँ?
म लुरे भन्छु, लुरे पातले त्यसै यो लुरेलाई जति भने पनि नलाग्ने, यसै अब रिस उठ्यो भने एकदम हुन्छ नि मुखमा,
यहाँले चाहिँ
अब रिस उठ्यो भने के भन्ने, अब खासै रिसाउँदिनँ, मेरो ब्लड प्रेसर हाई छैन, लो छ होइन।
हजुर भनेपछि तपाईँ चाहिँ धेरै रिसाउनुहुन्न, उहाँ चाहिँ धेरै रिसाउनुहुन्छ हो।
म चाहिँ लुरे भन्छु।
हो।
अब आज हामी यहाँहरूको इन्टरभ्यू त धेरै हामीले मिडियाहरूमा हेरेका छौँ, अहिले धेरै भाइरल पनि हुनुहुन्छ, धेरैले रुचाउनु पनि भएको छ यहाँलाई, किनभने यहाँको मोबाइलमा यति धेरै फोन आउँदो रहेछ, हामीले पनि देख्यौँ एकैछिन बस्दाखेरि होइन। अब यहाँले अभिनय पनि गर्न चाहनुहुन्छ, यति बेला एउटा अभिनय हेरौँ न त हामी।
अभिनय भन्नाले पनि जस मलाई चाहिँ अलिकति पब्लिसिटी पनि यहाँ धेरै भइरहेको छ, तर अलिक गाह्रो नै हुन्छ। जस अलि अभिनय भनेको त हाम्रो आफ्नो अभिनय हेर्नको लागि टिकटकमा अब राम गुरुङ भनेर अब सुरेन्द्र पाण्डे भनेर पनि हेर्न सक्नुहुन्छ। तर हामी तर उहाँको उसमा भन्दा पनि
कथा छैन अहिले, कथा छैन कि।
अहिले कथा नै त्यही हो, अभिनय भनेको ठाउँमा हुन्छ तर खुल्ला उसमा चाहिँ हुँदैन।
तपाईँले आज होइन अब बिहे गरेपछि पहिलोचोटि मिडियामा हुनुहुन्छ आज होइन, सुरेन्द्रजीको लागि चाहिँ स्पेसल उहाँको लागि एउटा गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
त्यही हो, म चाहिँ एउटा सागर सरी चोखो माया, सागर सरी चोखो माया तिमीलाई दिउँला, त्यही हो।
ल गाइदिनुहोस् न त हेरौँ।
अलिकति गुनगुनाउने मात्रै हो, तर म कम्पोजिङ पनि गरेर एउटा एकदमै
यहाँले चाहिँ हाम्रो राममायाजीको लागि चाहिँ एकदम गीत गाउनु पर्यो भने कुन गीत गाउन चाहनुहुन्छ?
अब के गीत गाउने हो?
त्यही पहिलाकै त होला नि तपाईँको त रामाया रामाया
त्यो त पुरानो भइसक्यो नि त अब।
ल गाइदिनुहोस् न त, हाम्रो मिलाएर गाइदिनुहोस् न त, के भयो त।
पुरानो भयो है। अहिले चाहिँ
राममाया ओ राममाया, कति माया गर्छु तिमीलाई मुटु चिरी हेर भयो। Thank you.
यस
हामी ल अन्त्यमा पनि छौँ। यति बेर यहाँलाई दर्शक श्रोताहरूले एकदम अथाह रूपमा मन पराइरहनु भएको छ यहाँहरूको जोडीलाई होइन, धेरैले बधाई पनि दिनुभएको छ। हामी आउँदा पनि कतारबाट, साउदीबाट, मलेसियाबाट उहाँलाई फोन आइरहेको थियो होइन। उहाँहरू दर्शक श्रोतालाई, यहाँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जस दर्शकवृन्द श्रोताहरू, देश विदेशमा छरेर रहनुभएको दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी एउटा राम र सुरेन्द्रको तर्फबाट, मेरो नाम अब माया हो, मलाई चाहिँ अलिकति जस अलि हामीले एउटा हजुर सामु चाहिँ सरको सामु के भन्छु नि, त्यो एउटा उसमा चाहिँ रामको पछाडि चाहिँ गुरुङ लेख्नुभन्दा म पाण्डे लेख्छु कि त्यो भन्न पाण्डे भइसक्यो।
पाण्डे भइसक्नुभयो।
त्यो भएर पनि त्यही हो, हजुरहरूले हामीलाई माया गरिदिनुहोस् जहाँबाट हेर्नुहुन्छ, विभिन्न एउटा देश विदेशमा अब स्वदेशमा हुन्छ नि, आफ्नै देशमा रहेर तपाईँहरूले हामीलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। कति कङ्ग्रेचुलेसन होइन, यताउता जस म्यारिड अब जस तपाईँहरूको जस्तो जोडी कहिले पनि त्यस्तो एउटा नछुटोस्, यस्तै माया रहिरहोस् भन्ने म चाहिँ एकदम thank you so much भन्न चाहन्छु। हामी दुईजनाको जस जति हामीलाई जस माया गर्नुहुन्छ उहाँलाई पनि हामी त्यति नै माया गर्छौँ र हामी हाम्रो आफ्नो जिन्दगीभन्दा पनि उहाँहरूको पनि होइन जिन्दगी हो, तर एकदमै माया गर्छु, तर भित्रै मनदेखि। तर हामीलाई माया गर्ने मान्छेलाई त मुटु नै हामी निकालेर पनि दिन सक्छौँ।
हजुर, भन्न चाहनुहुन्छ।
हजुर,
सुन्दरजी के भन्नुहुन्छ स्पेसल यहाँको दर्शक श्रोतालाई?
आजसम्म आएर त अब सबैले साथ सपोर्ट दिनुभएको छ। अब सुरु सुरुमा हामीलाई पनि गाह्रो भयो यसरी खुलेर आउँदा। अब कतिपयहरूले नबुझेर कति गाली गर्नुभयो कमेन्टहरूमा पनि। अहिले बुझेर अलि रेस्पोन्स चाहिँ राम्रै आएको छ कमेन्टहरू, नराम्रो चाहिँ अब 100मा त्यस्तै 20% जति त अझै पनि धेरै नबुझ्ने हुनुहुन्छ।
अझै पनि छ नबुझ्ने मान्छेहरू।
अब त्यही अझै बुझ्नु होइन, हामीले त जति गाली खाने हो, जति सङ्घर्ष गर्ने हो हामी गर्दै जान्छौँ। अब खुलेर आउनेलाई चाहिँ त्यसरी नेगेटिभ सेन्सले नहेर्नु होला भन्न चाहन्छु म।
हस्, यहाँहरू दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि thank you so much.
Okay, धन्यवाद सर हजुरलाई पनि धेरै समय एउटा
Thank you, तपाईँले पनि समय दिनुभयो। अब होइन, अब हामी पनि अब पहिलेदेखि नै अब तपाईँको मिडियामा पनि आइसकेको छौँ।
हस् त, हामी अन्त्यमा छौँ, यहाँहरूसँग हामी बिदा चाहन्छौँ।
जस एकदमै खुसी छु। अनि सबैभन्दा म सर्वप्रथम के भन्न चाहन्छु भने हामी राम र सुरेन्द्र हिजोको दिनमा राम र सुरेन्द्र भनेर चिनाउनु भएको हजुरले हो, तर एकदमै I'm so happy होइन। हामी दुईजनै, म एउटा पर्सनल कुरा उसबाट मात्रै होइन, हामी दुवैजना खुसी छौँ। र प्लस तपाईँलाई चाहिँ अलिकति हामी आफ्नो तर्फबाट हामीलाई यत्रो पब्लिक सामु तपाईँले चिनाइदिनु भयो, त्यसको लागि सानो एउटा हाम्रो एउटा दोसालाको एउटा उसमा चाहिँ तपाईँले स्वीकार दिनु पर्यो। ओके, जेस हजुरले चाहिँ धेरै नै एकदमै जेस हामीलाई मिडियामा यत्रो एउटा पब्लिक सामु चाहिँ हामीलाई ल्याइदिनु भयो, जेस हजुरलाई चाहिँ धेरै धेरै जेस Sir हजुरको एकदमै जेस प्रगतिको एउटा जेस हुन्छ नि, शिखरका पाइलाहरू चुम्दै जाउँ।
Thank you. हस्, thank you, thank you.
हामी जस्तो मान्छेहरू अब समलिङ्गी तेस्रो लिङ्गी डान्सहरूलाई चाहिँ तपाईँले जेस भोलिको दिनमा चाहिँ तपाईँले एकदमै जेस सपोर्ट गरिदिनुहोस् होला, हिजोको दिनमा जस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, thank you. हस्, thank you. हस् हस्, thank you, thank you.